New YY Quick, hot and spicy. Enter the spice verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement।
Proud to be associated with Kantipur Samachar.
नेकपा एमाले 11औं महाधिवेशनको तयारीमा जुटेको छ। मंसिर 27 गतेदेखि पार्टीको 11औं महाधिवेशन सुरु हुँदैछ। 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वका लागि प्रतिस्पर्धाको दौडमा हुनुहुन्छ। जिल्ला जिल्लाबाट छनौट भएका महाधिवेशन प्रतिनिधिलाई फकाउने र मनाउने क्रम पनि सुरु भइसकेको छ। तर अध्यक्षका दुवै दावेदारले प्रचार समेत तीव्र बनाइसक्दा आफ्नो पक्षको प्यानल भने घोषणा गर्न सकिरहेका छैनन्। न्युज टकमा आज हामीले एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको तयारी र नेतृत्वको दाबीमाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले स्थायी समिति सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गाैतम। उहाँको भर्खरै सार्वजनिक पुस्तक जनताको बहुदलीय जनवादका आधारहरूका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई न्युज टकमा।
धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अब मङ्सिर 27 गतेदेखि पार्टीको 11औं महाधिवेशन सुरु हुँदैछ। तपाईँ पार्टीको प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ।
हजुर,
तयारी कस्तो चल्दैछ, यहीँबाट सुरुवात गरौँ।
अब हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प र समृद्ध नेपाल र सुखी नेपाली हाम्रो राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ हामी यही मङ्सिर 27 गते एक विशेष समारोहका बीच हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दैछौँ। यो महाधिवेशनको उद्घाटन भनेपछि दुईटा कुरा यसका चाहिँ महत्त्वका विषय हुन्छ।
हजुर
यो महाधिवेशनको एउटै टास्क भनेको नेतृत्व निर्वाचनको कुरा हो। दोस्रो चाहिँ त्यो महाधिवेशनमा प्रस्तुत गर्ने विधान महाधिवेशनबाट पारित भएका राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान हाम्रा तीनटा सामग्रीहरू हाम्रा प्रतिनिधिहरूका हातमा त्यो चिज हुनेछन् र हामी त्यसको औपचारिक उद्घाटन समारोह पनि यसपटक अलिक भिन्न ढङ्गले हामी भक्तपुरको सल्लाघारी तीन कुनेमा रहेको 99 रोपनी जग्गाको फिल्डलाई हामीले त्यसलाई उद्घाटन समारोह स्थल बनाएका छौँ र त्यो उद्घाटन समारोह स्थलमा हामीले एक विशेष समारोहका बीच एउटा लोगो सार्वजनिक पनि गरिसकेका छौँ र लोगोमा हामीले तीन चारवटा कुरा चाहिँ त्यहाँ महत्त्वका साथ उठाएका छौँ।
हजुर
एउटा चाहिँ 11औं महाधिवेशनको 11औंको एक र धरारालाई एक मानेर क्षति भएकोलाई निर्माणको आधार चाहिँ कसले तयार गरो भन्ने सिम्बोलको रूपमा हामीले त्यसलाई त्यहाँ समावेश गरेका छौँ। राष्ट्रिय झन्डा नेसनल युनिटीको प्रतीकको रूपमा त्यहाँ हामीले राखेका छौँ। त्यसपछि विभिन्न भाषामा एउटा लोकल उपत्यकाभित्र बोलिने भाषा, अङ्ग्रेजी भाषा, नेपाली भाषामा त्यहाँका कन्टेन्टहरू हामीले त्यहाँ पस्किन्छौँ र झन्डै आजभन्दा 322-24 वर्ष अगाडि निर्माण भएको त्यसलाई अङ्ग्रेजीमा न्यातापल भन्दछ त्यो मन्दिर, लोकल भाषामा न्यातापल भनिँदो रहेछ, हामीले त्यसलाई 5 तले भवन मन्दिर भनेर भन्छौँ। त्यसको पनि सिम्बोल, किनभने हामी भक्तपुरमा उपत्यकामा छौँ भन्ने सिम्बोलका साथ एउटा ठुलो जनपरिचालन मार्फत हामी राष्ट्रलाई एउटा सन्देश दिन चाहन्छौँ कि नेकपा एमाले जनताको बिचमा कसरी काम गरिरहेछ भन्ने एउटा सिम्बोलको रूपमा त्यसको उद्घाटन समारोहलाई हामी त्यो अपिल, त्यो सन्देशका साथ चाहिँ त्यसको तयारी गरिरहेछौँ।
हजुर राजेन्द्र सर, अब जसरी प्रतिनिधि छनौटको नतिजा विभिन्न जिल्लाबाट आइसकेको पनि अवस्था छ र विशेष गरी यसपटकको महाधिवेशनमा अध्यक्षमा दुईजनाको नाम यति बेला चर्चामा छ, अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेलको नाम चर्चामा भइरहेको स्थितिमा, तर प्यानल अहिलेसम्म पनि बन्न सकिरहेको स्थिति छैन।
हजुर,
किन ढिलाइ भइरहेको छ, सकस किन देखिरहेको छ?
अब यो चाहिँ वास्तवमा मैले हेर्दा त पार्टी अध्यक्षले त म अध्यक्षको उम्मेदवार हुँ भनेर सार्वजनिक रूपमा मैले त भने पनि सुनेको छैन।
अध्यक्षको उम्मेदवार स्वाभाविक हिसाबले उहाँ अहिले अध्यक्ष भइरहेको हुनाले अध्यक्षको उम्मेदवार हुने कुरा आफ्नो ठाउँमा छ, किनभने त्यसको निम्ति हामीले उमेरको हदम्याद, त्यसपछि तेस्रो पटक नहुने व्यवस्थालाई नै संविधान हाम्रो विधानबाट हटाइसकेपछि उहाँ उम्मेदवार
विधान संशोधनदेखि सबै कुराहरू त उहाँले आफ्नै लागि गरिरहनु भएको छ।
अब त्यसको लागि त्यो हलले गरो। अब उहाँले त केन्द्रीय कमिटीमा भन्नु नै छैन,
सार्वजनिक कार्यक्रममा पनि उहाँले भनिरहनु भएको छ, मेरो स्वास्थ्यले साथ दिने बेरसम्म म नेतृत्वमा रहिरहन्छु भनेर त उहाँले सार्वजनिक रूपमै खुलासा त गरिरहनु भएको छ नि त।
होइन। अब उहाँले योगदान गर्छु भनेपछि उहाँलाई योगदान गर्न दिने कि नदिने भन्ने चाहिँ सार्वभौम हलले गर्ने निर्णय हो नि त। तर अर्कोतिर पार्टीका वरिष्ठ उपाध्यक्षले चाहिँ आफ्नो उम्मेदवारी औपचारिक रूपमा घोषणा गर्नुभएको छ भने यसबाट के बुझिन्छ भन्दाखेरि यसपटक नेकपा एमालेको महाधिवेशनमा प्रतिस्पर्धा चाहिँ हुन्छ, विगतमा नि भएको थियो, अहिले पनि हुन्छ भन्ने कुरा बुझियो यो। अब समग्र तपाईँले भने जस्तो देशभरिका प्रतिनिधिहरूको छनौट भएर झनै 85% भन्दा बढी चाहिँ के अरे आइसकेको छ। त्यसमा अहिले अलिकति प्राविधिक केही कानुनी प्रक्रियागत मा केही समस्या जस्तो देखिएको, खास गरिकन ओखलढुङ्गा, धनकुटा, तनहुँ र चाहिँ बझाङ चारवटा जिल्लामा थोरै केही प्रक्रियागत चाहिँ समस्याहरू छन् र त्यसलाई चाहिँ हामीले हाम्रो पार्टीको केन्द्रीय सङ्गठन विभागले नियमित अनुगमन र निर्देशन गरिरहेछ। त्यहाँ कुन प्रक्रियामा चाहिँ कमी कमजोरी भएको हो त्यसलाई उहाँहरूसँग बसेर छलफल गरेर एउटा निष्कर्षमा पुर्याउने हाम्रो पार्टीको योजना छ र त्यसको निम्ति एकदम नै सचेतनतापूर्वक हाम्रो केन्द्रीय सङ्गठन विभागले त्यसलाई एउटा मिहिन ढङ्गले गहिराइका साथ त्यो चिजलाई हेरिरहेछ। भन्दा अब आएका प्रतिनिधिहरूको स्पिड हेर्दा के छ भने हामीले अहिले देशमा जुन खालका राष्ट्रिय चुनौतीहरू छन्, खास गरिकन नेकपा एमाले माथिको चुनौती पनि छ। एमाले पार्टीलाई मुख्य निशाना बनाएर चौतर्फी हमला भइरहेको वर्तमान परिप्रेक्ष्यमा हामीलाई कस्तो नेतृत्व चाहिँ जरुरी छ भन्ने विषयमा आम र राष्ट्रव्यापी रूपमा पार्टीको आन्तरिक जीवनभित्र हामीले छलफल गरिरहेको कुरा हो यो।
हजुर,
र बाहिर सोसल मिडिया या मिडियालाई मात्रै आधार मान्ने हो नि त, यो नतिजै अर्को देखिन्छ। यति पढ्नेले मात्रै, जसले हाम्रो पार्टीको आन्तरिक जीवनलाई राम्ररी बुझेका छन्, कार्यकर्ताको मनोविज्ञानलाई राम्ररी बुझेका छन्, हाम्रो पार्टी कामको आवश्यकतालाई बुझेका छन् र यति बेला नेकपा एमालेलाई ड्राइभ गर्ने एउटा क्रियाशील भिजनरी र नेतृत्वको जो हामीले आवश्यकता र परिकल्पना गरिरहेको एउटा परिप्रेक्ष्य छ र त्यो परिणामले पनि के छ भने अहिले नेतृत्व गरिरहनु भएको पार्टी अध्यक्ष केपी शर्मा ओलीको औचित्य र आवश्यकता अझै छ भन्ने चाहिँ तर्फ चाहिँ त्यो एउटा स्थिति देखिन्छ। तर
उहाँले भने जसरी भनिरहनु भएको छ, म बाँचुन्जेल मेरो स्वास्थ्यले साथ दिने बेरसम्म चाहिँ म नेतृत्वमा रहिरहन्छु भनिरहनु भएको छ, त्यति बेलासम्म नै गइराख्ने हो।
त्यो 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 असम्भव कुरा हो, त्यो असम्भव कुरा होइन, होइन, त्यो बिल्कुल असम्भव कुरा हो। त्यो चाहिँ उहाँले म फेरि दोहोऱ्याउँछु, प्रतिस्पर्धा गर्छु, चुनावमा गरेर जाउँ त भन्दाखेरि ओलीले आजीवन खान खोज्यो, ओलीले आजीवन एमालेको नेतृत्वमा बस्न खोज्यो भनेर त्यो नयाँ भाष्य बनाउने चाहिँ कोसिस भइरहेछ। त्यो कुरा बिल्कुल होइन, त्यो गलत कुरा हो, होइन, त्यो होइन।
उहाँले जसरी उमेर हद हटाउनु भयो, विधान संशोधन गर्नुभयो, उहाँकै लागि
उमेर हद चाहिँ बिल्कुलै टेक्निकल कुरा रहेछ। तपाईँले अहिले दुनियाँका जहाँ डेमोक्रेटिक मुलुकहरू हामी भन्छौँ नि, जस्तो एकछिनको लागि भारतको कुरा गर्नुहोस्, अर्को चाहिँ अरू डेमोक्रेटिक मुलुक नभन्नुहोस्, चाइनाको कुरा गर्नुहोस्, अमेरिकाकै कुरा गर्नुहोस्, हेर्दाखेरि एज भन्ने कुरा चाहिँ त्यो नम्बर मात्रै रहेछ। त्यो चाहिँ उसले पार्टीलाई गभर्न गर्न सक्छ कि सक्दैन, सिङ्गो उसको केन्द्रीय कमिटीको नेतृत्व गर्न सक्छ कि सक्दैन, समग्र कार्यकर्ताको भावनालाई बोक्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ त्यो मेजर रहेछ। पोलिटिकल कन्टेन्ट चाहिँ मेजर रहेछ, राजनीति चाहिँ मेजर रहेछ। ड्राइभिङ सिटमा बस्ने मान्छे ड्राइभिङ नै गर्न जान्दैन, ड्राइभिङ नै गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मेजर रहेछ। त्यो चाहिँ नम्बर मात्रै रहेछ भन्ने हामीले पछि दुनियाँका अभ्यासहरू हेर्दाखेरि हामीले नै बनाएको हो त्यो। यसरी लिडरसिप म्यानेजमेन्ट गर्नका निम्ति हामीले पावर सेयरिङ गरेर एकले यहाँ गर्ने अर्कोले गर्ने मिलाउँदा जाँदाखेरि यो सहज हुन्छ कि भन्दाखेरि जसले दाबी गर्ने हुन् उनीहरूले आफूलाई औपचारिक रूपमा त्यो ढङ्गको चाहिँ के अरे भन्नु नेतृत्व दिने एउटा आधारभूमि पनि त तयार गर्नुपर्ने रहेछ। मैले त के देख्छु भने साथीहरू केही समय
राजेन्द्र सर, अब जसरी त यहाँहरूले त एमाले भित्र नेतृत्वको विकल्प नै छैन जसरी प्रस्तुत भइरहनु भएको छ ओलीको,
होइन, विकल्प छैन पनि भन्न मिल्दैन, विकल्पहरू छन्, तर परिस्थितिले के गर्छ भने आजका जुन च्यालेन्जिङहरूमा पार्टी जुधिरहेछ नि त चुनौतीहरूको बिचमा,
तर मासलाई पनि त हेर्नुपर्ने छ होला नि त, जनस्तरलाई पनि यहाँले मूल्याङ्कन गर्नुपर्छ होला।
होइन मास भनेको पहिलो चाहिँ एमालेको, तपाईँहरूलाई मैले निवेदन के गरौँ भन्दा एमालेको अध्यक्ष बनाउने त्यसको केन्द्रीय नेतृत्व छान्ने काम चाहिँ एमालेका कार्यकर्ताहरूले नै गर्छ।
जनस्तरबाट त
यो बाहिर मासले, हुलले, भिडले या चाहिँ कुनै उमेर समूह चाहिँ होइन, नेतृत्व त बाहिर हामीले होइन, त्यो त विधान नै बदल्नु पर्यो।
त्यसो भए एमाले भनेको चाहिँ कार्यकर्ताको मात्र पार्टी हो त, यसरी बुझ्ने हामीले? नागरिकको पार्टी चाहिँ नबन्ने?
नेपाली नागरिकले एमालेको अध्यक्ष छान्ने भनौँ भने तपाईँले सोचेको स्कुल अफ थटबाट है, नागरिक त हामी मुद्दा बोक्छौँ, नागरिकले उठाएका मुद्दाहरूलाई बोक्छौँ, त्यो तुलना गरेर हेर्नुहोस् भने होइन, व्यापक सुनिरहेको छौँ हामी, जनताको आलोचनालाई सुनेछ होइन, त्यो जनतालाई पनि हामी ठाउँ दिन्छौँ नि त।
तपाईँहरूले त अब नागरिकको पनि आवाज सुन्नुपर्छ होला, कार्यकर्ताको कुरा एउटा होला, त्यो त देखिएन नि त, देखिएको त छैन नि त। तपाईँहरूको त जनताको आलोचनाहरूलाई पनि त सुन्ने क्षमता त यहाँहरूले राख्नु पर्यो नि त। तर जनताले त चाहिरहेको छैन नि त, नेतृत्व हस्तान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने कुरा त देखिएका छन् नि त।
जनताले चाहेको छ कि छैन, जनताले कसरी हामीलाई हेरेको छ, या स्वयं केपी ओलीलाई जनताले कसरी हेरेको छ, या जनताले अर्को नेतालाई कसरी हेरेको छ भन्ने विषय त हामी जनमतमा जान्छौँ नि त। जनमतमा जाँदाखेरि जनताले हाम्रो पार्टी दिने अभिमत चाहिँ हामीले जनताले स्वीकार गरेको छ कि छैन जनताले हामीलाई भन्ने कुराको त्यो चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ चाहिँ त्यहाँ हो। र पार्टी कार्यकर्ताबाट निर्वाचित हुने ठाउँ चाहिँ पार्टीको महाधिवेशन हो। त्यसो भने
राजेन्द्र सर, अब एउटा नेतृत्वले अर्को नेतृत्व जन्माउनु पर्छ कि पर्दैन भन्ने प्रश्न पनि यहाँनिर उठ्छ नि त।
त्यो चाहिँ बिल्कुल त्यो तपाईँले भनेको कुरामा 100% म सहमत छु कि नेतृत्वले वैकल्पिक नेतृत्व चाहिँ जन्माएर यसपछिको लिडरसिप को हो भन्ने कुराको उसले चाहिँ त्यसको चाहिँ परिस्थिति निर्माण गरिदिएर जानुपर्छ। त्यो कुरा ठिक हो, त्यो हामी के अरे मान्छौँ। तर अहिले के बुझ्नुहोस् भन्दाखेरि अहिलेको तत्कालको अवस्थामा व्यक्तिहरू त हामीसँग धेरै छन्। तपाईँले सिरिज अफ लिडरसिप हेर्नु भने वरिष्ठ उपाध्यक्ष कि उपाध्यक्ष, महासचिव, उपमहासचिवहरू, सचिवहरू, जसलाई हामी कोर अफ लिडरसिप भन्ने गरेका छौँ।
हजुर,
हाम्रो कोर अफ लिडरसिपको लाइनमा त मान्छेहरू त धेरै छन्, तर उनीहरूले सिङ्गो पार्टीलाई गभर्न गर्नका लागि, अगुवाई गर्नका लागि वैचारिक, राजनीतिक, सङ्गठनात्मक हिसाबमा या नेसनल इस्युहरूमा
परीक्षण हुने एउटा उहाँहरूले चाहिँ
हो बास परीक्षण हुन त पाउनु हुने भयो नि त। अहिले परीक्षण भएर चुनावमा म भिड्छु, निर्विरोध कसैलाई छोड्दिनँ, मेरो प्रतिवाद हुन्छ या मेरो उम्मेदवारी हुन्छ भन्ने कुरा नै परीक्षणको एउटा उच्चतम बिन्दु हो। यसपटक नेकपा एमालेमा त्यो परीक्षण हुने मौका त पार्टीले दिने भयो त भनेकै छौँ त हामीले।
हजुर, अब जसरी जेनजी आन्दोलन पश्चात राजनीतिक कोर्स नै परिवर्तन भइरहेको स्थिति पनि छ, जसरी अब नेतृत्व पुस्तान्तरण हुनुपर्छ भन्ने माग पनि यसरी बढिरहँदा तर नेकपा एमालेमा सुधारको सङ्केत त देखिएन नि त।
अब जेनजी आन्दोलनलाई कसरी हेर्नुहुन्छ? मैले जेनजी आन्दोलनलाई चाहिँ 23 र 24 को आन्दोलन र गतिविधिहरूलाई हामीले छुट्याएर हेर्नुपर्छ भन्ने म ठान्छु। मैले चाहिँ व्यक्तिगत रूपमा एकदम त्यसलाई गहिरो गरी हेर्दाखेरि 23 गते जेनजीहरूले जे मुद्दा उठाएर राष्ट्रिय बहस या विद्रोहको निम्ति उहाँहरूले अपिल गर्नुभयो र मेरो आन्दोलनमा घुसपेट भइरहेछ भनेर फेरि मध्याह्नमा गएर उहाँले स्टेटमेन्ट जारी गर्नुभयो। उहाँले उठाएका मुद्दाहरू सही थिए, मुद्दाबारे हामीले अहिले पनि कुनै टिका टिप्पणी गरेका छैनौँ, कुनै गरी असहमति जाहेर गरेका छैनौँ। सुशासनको मुद्दा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा होइन, सोसल मिडियालाई खुल्ला गर्ने कुरा, राजनीतिक स्थायित्वको कुरा जस्ता मुद्दाहरू जेन्युन मुद्दाहरू थिए, जुन मुद्दाप्रति हाम्रो कुनै आपत्ति छैन। हामीले मुद्दाप्रति त सेल्युटै गरेका छौँ, अझ हाम्रो भाषामा भन्दा रेड सेल्युटै गरेका छौँ हामीले मुद्दालाई। तर जब चाहिँ 23 पछिको जुन एउटा परिस्थिति 24मा आएर देशमा जुन खालको ध्वंस, जुन खालको चाहिँ ध्वस्त गर्ने काम, राष्ट्रलाई पनि ध्वस्त गर्ने काम हो, त्यसप्रति चाहिँ हाम्रो गम्भीर आपत्ति हो। त्यसलाई चाहिँ के अरे जेनजी आन्दोलनकै अंशको रूपमा त्यसलाई हेर्नुहुन्न। त्यहाँ घुसपेट भएका, त्यहाँ प्रयोग भएका हतियारहरू, त्यहाँ प्रयोग भएका व्यक्तिहरू नेपाली नै हुन् खैर, तर कस्तो व्यक्ति कुन मोडमा तपाईँको कार्यालय नै कान्तिपुर टेलिभिजनको यति चौथो अङ्गको एउटा कार्यालय नै भएको यो जेनजीहरूले ध्वस्त गरेको हो भन्ने कुरा म मान्न तयार छैन। सबुत प्रमाण नै तपाईँहरू हुनुहुन्छ। त्यसकारण मेरो आग्रह के छ भने सबै सञ्चारकर्मी मित्रहरू, सञ्चारसँग सम्बन्धित संस्थाहरू, राजनीतिक दलहरू, बौद्धिक व्यक्तित्वहरूलाई 23 र 24 गतेको आन्दोलनलाई अलग ढङ्गले हेरेर विश्लेषण गर्न चाहिँ जरुरी हुन्छ। त्यसलाई हामीले जेनजीका मुद्दालाई गहिरो गरी आत्मसात गरेका छौँ। त्यो मुद्दाहरूलाई उठाउने, त्यसलाई निष्कर्षमा पुर्याउने, अझै हामीले अगाडि बढेर त के भन्यौँ भने जेनजी सहितको यी मुद्दाहरूमा छलफल गर्नका लागि त हामीले नीतिगत एउटा बहस गऱ्यौँ नि त, संसद पुनर्स्थापनाको मुद्दा गर्दा।
हुन्छ, ठिक छ राजेन्द्र सर, हामी थोरै महाधिवेशनतर्फ नै लागौँला। यस विषयमा छानबिन हुँदैछ, अनुसन्धान हुँदैछ, पक्कै पनि एक किसिमको निष्कर्ष आउला नै।
हजुर हजुर,
थोरै अब महाधिवेशनमा विशेष गरी अध्यक्ष पदमा दुई धार देखिने स्थिति पनि छ भनेपछि यस पटक प्रतिस्पर्धाकै माध्यमबाट चाहिँ अध्यक्ष चयन हुन्छ भनेर हामीले बुझ्ने?
हामी कोसिस चाहिँ पार्टीको सम्पूर्ण नेतृत्वलाई युनिफाइड गरेर एकताबद्ध बनाएर नेकपा एमाले आज जुन चुनौतीहरूको बिचमा छ चुनौतीलाई सम्बोधन गर्ने गरी हामी सँगै जानका निम्ति हाम्रो प्रयास चाहिँ हुन्छ र जारी छ। र त्यो परिस्थिति आएन भनौँ, तपाईँकै मुद्दामा आएन, त्यो परिस्थिति आएन भने त नेतृत्व छान्ने त अर्को हामीसँग विकल्पै छैन।
जसरी पार्टीभित्र
त्यो हामी प्रतिस्पर्धामा जानुपर्छ। हामी प्रतिस्पर्धामा जान्छौँ भनेको मतलब डेलिगेटका बिचमा जान्छौँ, डेलिगेटले दिएको म्यान्डेटलाई चाहिँ स्वीकार गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हुन्छ। त्यसले गर्दा तपाईँले भने जस्तै प्रतिस्पर्धाको चाहिँ तीव्र आकाङ्क्षा देखिन्छ, प्रतिस्पर्धा हुनैपर्छ, हामी प्रतिस्पर्धा गर्न तयार छौँ भन्ने कुरा छ। र केही साथीहरू
अब यो जसरी एमालेभित्र नेतृत्वको लागि चलिरहेको जुन प्रतिस्पर्धा छ नि, अब यसले पार्टीलाई थप बलियो बनाउँछ अथवा कमजोर, के लाग्छ?
स्वस्थ ढङ्गको प्रतिस्पर्धा र वैचारिक प्रतिस्पर्धा, नीतिगत प्रतिस्पर्धाको हिसाबले त पार्टीहरू कमजोर हुँदैनन्, किनकि प्रतिस्पर्धाको त यो त लोकतन्त्रकै एउटा सौन्दर्य पनि हो नि त। प्रतिस्पर्धा गर्ने, आफ्ना विचारहरू राख्ने, विचारले विजय प्राप्त गरौँ, नेतृत्व गर्ने।
यो अवस्थामा धेरै पार्टीहरू टुटफुट पनि भइरहेको स्थिति पनि छ, यो जोखिम यतातिर छ कि छैन एमालेभित्र यो दुई धार देखिरहँदा?
हो, मैले त्यो देख्दिनँ, त्यो जोखिम देख्दिनँ। किनभने अब प्रतिस्पर्धा गर्छु भने चाहिँ प्रतिस्पर्धाको परिणामलाई स्वीकार गरेर आन्दोलनलाई एकताबद्ध बनाउने काममा नै नेतृत्वका साथीहरू लाग्नुहुन्छ भन्ने मेरो विश्वास हो।
हजुर, अब महाधिवेशनकै नजिक तपाईँले जनताको बहुदलीय जनवादका आधारहरू नामक पुस्तक पनि सार्वजनिक गर्नुभएको छ, के सन्देश दिन खोज्नु भएको यो महाधिवेशनको सङ्घारमा यहाँले पुस्तक सार्वजनिक गरेर?
यसका दुईटा मूलभूत सन्देशहरू छन्। एउटा पहिलो सन्देश चाहिँ हाम्रो पार्टीको प्रिन्सिपल गाइडलाइन्स भन्छ, जसलाई हामीले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई बनाएका छौँ। र अझ हामीले अगाडि बढेर भन्दा चाहिँ जनताको बहुदलीय जनवादको आलोकमा, प्रकाशमा नै आजको नेपाली राजनीति त्यसरी गाइडेड भएर अगाडि गइरहेछ। त्यसो हुनाले हाम्रो महाधिवेशनले अत्यन्तै फोकस गर्नुपर्ने, यो विचारको तहमा चाहिँ फोकस गर्नुपर्ने, यसको रक्षा, विस्तार र विकास गर्नुपर्ने विचार भनेको चाहिँ जनताको बहुदलीय जनवाद नै हो। नेपाली भूमिमा, नेपाली माटोमा नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने दिशामा यो निर्माण भएको विचार हो। त्यसो भएको हुनाले निर्माण भएको विचार भएको हुनाले यसको जगमा, यसको आलोकमा नै पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा एउटा म्यासेज दिन खोजेको हो। यसलाई बाइपास गरेर, यसलाई इग्नोर गरेर, धेरै साथीहरू यसलाई इग्नोर गरेर विभिन्न बाटाहरू लाग्नुभयो, तर परिणाम त्यति राम्रो भएको छैन। त्यसै हुनाले नेपालको सन्दर्भमा नेपालकै सिद्धान्त, नेपाली क्रान्ति भन्नुहोस्, परिवर्तन भन्नुहोस्, समृद्धि भन्नुहोस्, विकास भन्नुहोस्, त नेपाली सिद्धान्तमाकै जगमा गर्नु चाहिँ बढी हुन्छ। दर्शनहरू त विभिन्न दर्शनहरू लिने भयौँ हामीले, धार्मिक दर्शन कसैले लिएलान्, कसैले दार्शनिक दर्शनहरूको साथ लिएलान्, त्यो आधार हामीले मार्क्सवाद लेनिनवादलाई ल्याउँला, त्यो मुख्य जग त हुँदै हो। तर नेपाली चाहिँ मार्क्सवाद भनेकै चाहिँ हाम्रो सन्दर्भमा जनताको बहुदलीय जनवाद हो, यसलाई बिर्सनु भएन, एउटा म्यान्डेट नै यो नै हो। एक नम्बर दुई चाहिँ यसको सन्देश के हो भने म चाहिँ जननेता कमरेड मदन भण्डारीसँग झनै 4-5 वर्ष चाहिँ विराटनगर रहँदा उहाँकै प्रत्यक्ष निर्देशनमा चाहिँ उहाँको मातहतमा बसेर मैले काम गरेँ हुँ। मैले लाउने कालो टोपी पनि म अक्सर उहाँको चाहिँ त्यसबाट प्रभावित छु म धेरै चिजमा।
भनेको पुस्तकले जननेता मदन भण्डारीको असल अनुयायीलाई चाहिँ देखाउन खोजिरहनु भयो।
त्यसो हो, त्यो त हुँदै हो, त्यसमा त शङ्कै छैन। किनभने उहाँ नेतृत्वमा कसरी विकास हुनुभयो, उहाँले वैचारिक धाराहरूलाई कसरी पक्राउनु भयो भन्ने विषयमा त्यही पहिलो खण्डमा उहाँको जीवनीलाई चाहिँ के अरे भनौँ का विभिन्न पाटाहरूलाई नेकपा एमालेहरूको राजनीतिक जीवनमा भएका वैचारिक द्वन्द्वहरूमा उहाँको अडान के थियो, उहाँले कसरी विवादित मुद्दाहरूलाई सम्बोधन गर्दै अगाडि जानुभयो भन्ने विषयको त्यो हिस्टोरिकल एउटा क्रोनोलोजी नै त्यहाँ के अरे मैले राखिदिएको छु संक्षेपमा सानो। दोस्रो चाहिँ उहाँले जनताको बहुदलीय जनवाद विकास गर्दाखेरि उहाँले बहसमा ल्याएका मुद्दाहरूको चाहिँ कन्टेन्टहरू पनि त्यहाँ मैले राखिदिएको छु। त्यसपछि अब प्रथम महाधिवेशनदेखि 11औं महाधिवेशनसम्म नेतृत्व र उठाएका विषयहरूलाई को क्रोनोलोजी पनि त्यहाँ राखिदिएको छु र अहिलेको विकसित राजनीति जेनजी आन्दोलनसम्मको अहिले विकसित राजनीतिमा हाम्रा कार्यभारहरू के हुन्छन्, हामीले जस्तो जनताले उठाइरहेको सुशासनको मुद्दा, वस्तु डेलिभरीको मुद्दा, रोजगारीको मुद्दा, रोजगारीको पनि एउटा अलि चाहिँ न्यायपूर्ण ढङ्गले त्यसलाई वितरण हुने कुरा, यसको चाहिँ इसेन्सलाई हामीले पक्रन कोसिस गरे पनि ठिक ढङ्गले पक्रन नसक्दा, कोसिस त गरियो तर ठिक ढङ्गले पक्रन सकिएन। हाम्रा चाहिँ जस्तो पार्टीभित्र बढिरहेको चाहिँ अराजकता, अनुशासनहीनता, यसलाई पार्टीलाई पटक पटक शुद्धिकरणको प्रक्रियाबाट कसरी अगाडि बढाउनुपर्छ, किन बढाउनुपर्छ, मदन भण्डारीका सोच के थिए, सांस्कृतिक रूपान्तरण किन जरुरी छ व्यक्तिहरूमा, सिँगै संस्थामा भन्ने विषयलाई समेटेर यो चाहिँ खास गरिकन प्रतिनिधिहरूले यो चिज चाहिँ हेरौँ। हाम्रो आधार र जग चाहिँ यो हो, यही जगमा टेकेर हामी अगाडि बढ्नुपर्छ। हामी देशका विभिन्न भूगोलहरूमा हामी समेटिएका होलाौँ, तर हाम्रो मूल चाहिँ आधार वैचारिक राजनीतिक आधार चाहिँ यो हो भनेर चाहिँ त्यसलाई चाहिँ देखाउन खोजेका हो।
अब यो पुस्तकमा उल्लेखित विचारलाई व्यवहारमा उतार्न चाहिँ पार्टीसँग ठोस केही कार्ययोजनाहरू छन् या छैन?
होइन, हामीले त्यसमा दुईटा कुरालाई एकदम नै विशेष गरी जोड दिएर पार्टीभित्र आन्तरिक हामीले बहसको विषय बनाइरहेको छौँ। जस्तो तपाईँले भने जस्तो चाहिँ एउटा अहिले चाहिँ समग्र नेपालका पार्टीहरूमा सांस्कृतिक रूपान्तरणको प्रश्न चाहिँ धेरै नै गम्भीर छ, जटिल भएर आइरहेछ। त्यो सांस्कृतिक रूपान्तरणको प्रश्नमा हामी चाहिँ धेरै बहस गरिरहेछौँ। अर्को एउटा लोकतान्त्रिकरणको विषयलाई पनि त्यसको आत्मा, त्यसको चाहिँ इनर जो मूल्य मान्यता हो नि, त्यसलाई कसरी स्थापित गर्ने, व्यवहारमा कसरी प्रयोग गर्ने भन्ने लोकतान्त्रिकरण र काम चाहिँ अर्कै गर्ने कुराले पनि मदन भण्डारीले उठाउन खोजेको विचार, उहाँले बोक्न खोजेको विचारलाई काहीँ चाहिँ त्यसको आत्मा मर्ने हो कि भन्ने विषयमा हामी होसियारीपूर्वक त्यो लोकतान्त्रिकरणको विधिलाई पनि र विचारको विविधतालाई पनि स्वीकार। अब चुनाव लड्ने, हारेपछि छोडेर हिँड्ने भन्ने त विचारको विविधतालाई बहुदलीय जनवादले सम्मान गरे पनि त्यसलाई त उसले पनि स्वयं पनि स्वीकार गरेको देखिएन। तर प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्ने नीतिको आधारमा, कार्यक्रमको आधारमा भनेर भनेका छौँ हामीले। प्रतिस्पर्धा गर्न आउने साथीले नि त अहिले नेतृत्वले जे मुद्दा उठाइरहेको छ त्यसको पृथक मुद्दा चाहिँ के हो त उहाँको? त प्रोग्राम बेसमा, नीति बेसमा, कार्यक्रम बेसमा या सिद्धान्तमा कहाँ कहाँ हामी स्खलित भयौँ र त्यसलाई उहाँले चाहिँ अपडेट गरेर यसरी जानुपर्छ भनेर आउनुभयो। हामी त त्यो कन्टेन्टमा खोजिरहेछौँ नि त। जनताको बहुदलीय जनवादले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले जे काम गर्नुहुन्छ त्यो जनताको लागि गर्ने हो। तपाईँ अनिर्वाचित सत्ता यसले स्वीकार गर्दै गर्दैन। तपाईँ यो अहिले यो वास्तवमा जनताको बहुदलीय जनवादको यो गभर्मेन्ट बनेको कुरालाई पनि उसले स्वीकार गर्दैन भनेको यसको पुरै त्यसको मर्म र भावना अनुसार यदि तिमी राज्य सत्ता चलाउँछौ जनताबाट निर्वाचित भएर आऊ, पार्टीको सत्ता चलाउँछौ कार्यकर्ताबाट निर्वाचित भएर आऊ भनेर मदन भण्डारीले पटक पटक के भन्नु भने अनिर्वाचित सत्ता मुर्दाबाद भन्नुभएको छ। दुनियाँका कम्युनिस्टहरू किन चाहिँ पराजित हुँदै गए भन्दाखेरि जनतामा फेसै गर्न आएनन्, कार्यकर्तामा फेसै गर्न आएनन्, त्यो तरिकाबाट जानुहुन्न। त्यसैले यसलाई चाहिँ कार्यक्रमिक आधारमा लोकतान्त्रिक प्रतिस्पर्धाको बाटोबाट जाने हो, सहमति नभएपछि त्यो बाटो रोज्नुपर्छ भन्ने यसको इसेन्स छ, त्यसको सार छ। यो सारलाई मार्नुहुन्न। त्यसैले जग चाहिँ हाम्रो यो हो भन्ने कुरा चाहिँ यो अपिलिङ गर्नु
जसरी अब बीचमा चाहिँ जबजको मुद्दालाई छान्नुपर्छ भन्ने बहसहरू पनि पार्टीभित्र नभएका पनि होइनन्, तर यहाँले त पुस्तकमा चाहिँ यसलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर अगाडि पनि बढिरहनु भएको छ नि यहाँ त।
हो। होइन, यस्तो छ कहिलेकाहीँ के हुन्छ भने अब बृहत्तर हितको निम्ति कन्टेन्ट चाहिँ त्यही राख्ने, सहमतिको लागि नाम चाहिँ यो झिकेर अर्काका लागि राखिदिनु पर्ने र त्यो चाहिँ तपाईँले भनेको विगतमा हामीले एकता गर्दाखेरि जनताको जनवाद भनेर बहुदलीय भन्ने शब्द झिकेका थियौँ, तर कन्टेन्टमा भित्र सबै कन्टेन्टमा चाहिँ सबै कुरा त्यही थियो, किन अर्काको लागि मान्ने हुने, महाधिवेशनबाट अन्तिम निर्णय गर्ने भन्ने हिसाबले गरिएको हो। तर नेकपा एमालेको आजको नेतृत्व या पार्टीको ऱ्याङ्क एन्ड फाइल जो हामी पनि लामो तल ग्रासरुटदेखि काम गर्दै गर्दै अहिले जुन ठाउँमा आइपुगेका छौँ नि, त्यहाँ आउँदाखेरि पार्टीको एउटा ऱ्याङ्क एन्ड फाइल या त्यो जबजलाई आत्मसात गर्ने र त्यसको इसेन्स बोक्ने नै छ। कतिपय साथीहरूलाई यसको औचित्य सकिसक्यो, यो जरुरी छैन भन्ने साथीहरू पनि हुनुहुन्छ। तथापि पनि के छ भने एउटा स्कुल अफ थटको हिसाबमा हेर्ने हो भने त सबै वामपन्थीहरूले यही रुट त प्रयोग गरिरहेछन् अहिले भन्ने, विभिन्न नाम भन्ने र बाटो चाहिँ यही बाटोबाट अगाडि गइरहेछन् भनेपछि यो चिजलाई हामी स्थापित गरेर नेपालको सन्दर्भमा नेपाली क्रान्तिको, परिवर्तनको, समृद्धिको, सुशासनको यात्राको नेपाली कम्युनिस्टहरूको आफ्नै सिद्धान्त हुन जरुरी छ, आफ्नै सिद्धान्त। अब उहिले चाहिँ कार्ल मार्क्सले यो भन्नुभएको थियो, लेनिनले यो भनेर त्यो चाहिँ एडिसनल रिफरेन्स बुक त तपाईँले पढ्नु होला, त त्यो चाहिँ कन्टेन्ट चाहिँ आफ्नो हुनु जरुरी छ भन्ने हिसाबले यो चाहिँ हाम्रो कन्टेन्ट हो भने बस।
हुन्छ, यो सिद्धान्त कसैको स्वार्थमा नपिल्सियोस्। अन्त्यमा अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब यहाँहरू पनि महाधिवेशनको एकदमै तीव्र तयारीमा पनि हुनुहुन्छ। अब लामो समयदेखि यहाँ पार्टीको विभिन्न नेतृत्व कमिटीहरूमा चाहिँ रहँदै पनि आइरहनु भएको स्थिति छ। यसपटकको महाधिवेशनमा तपाईँको कुन चाहिँ पदमा दावेदारी रहन्छ, कुन प्यानलबाट हामीले यहाँलाई देख्न सकिन्छ?
होइन, म त अब पार्टीको संस्थापनमा को चाहिँ भित्रै लामो समयदेखि काम गरिरहेको छु। यो डिरेल गरेर एकदम चाहिँ जता हावा आउँछ त्यतै हल्लिने मेरो स्वभाव पनि छैन, बानी पनि छैन। पार्टीको संस्थापनलाई सुदृढ र एकताबद्ध बनाएर लिएर जाने र नेतृत्वलाई मैले थप जिम्मेवारीको माग गरेको छु। अहिले यति भनौँ, म व्यापक छलफलमा छु र म अहिले पार्टीको स्ट्यान्डिङ कमिटीको मेम्बर छु, पार्टीको प्रचार प्रमुख छु।
हजुर, अब जसरी
त्योभन्दा अगाडि कोशी प्रदेशको इन्चार्ज थिएँ, त्योभन्दा अगाडि कोशी अञ्चलको इन्चार्ज थिएँ, त्योभन्दा अगाडि कोशी अञ्चलको सचिव थिएँ, त्योभन्दा अगाडि प्रचारको सचिव थिएँ। यावत विद्यार्थी मुभमेन्टबाट आउँदा आउँदा भनेपछि
अध्यक्षज्यूसँग कुराकानी भइरहेछ हजुरको?
मेरो आफ्नो कुरा नेतृत्वलाई बडा विचारपूर्वक मैले आफ्नो कुरा ध्यान आकर्षण गरेको छु।
हजुर, एकदमै अन्त्यमा अब जसरी एमालेमा पदाधिकारी सङ्ख्या 15 मात्र रहेको स्थिति छ, आकांक्षीहरू एकदमै धेरै देखिरहेको स्थितिमा ब्याक हुनुपर्ने स्थिति आयो भने तपाईँ तयार हो?
प्रतिस्पर्धा हुन दिनुपर्छ भनेको छु मैले नेतृत्वलाई, प्रतिस्पर्धा हुन दिनुहोस्।
हस् Rajendra sir, thank you so much, यहाँसम्म आइदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले स्थायी समिति सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गाैतम। एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको तयारीसँगै नेतृत्वको दावी र गौतमको सार्वजनिक पुस्तक जनताको बहुदलीय जनवादका आधारहरूमा केन्द्रित रहेर कुराकानी गर्यौं।